हेलो नमस्ते, स्वागत छ मेरा प्यारा गेमिङ परिवारहरू। र फेरि आज नयाँ भिडियो ल्याएको छु है। अब आजको भिडियो चाहिँ त्यही डेल्टा फोर्स मोबाइलको। लास्ट टाइम चाहिँ मैले अट्याक एन्ड डिफेन्स खेलेको थिएँ। अब योपालि चाहिँ King of the Hills mode है त। अनि पहिलाको भिडियो कस्तो लाग्यो? पहिलाको भिडियोमा चाहिँ राम्रै भ्युज आएको थियो जे होस्, किनकि हतपति राम्रो भ्युज आएर आउँदैन मेरो।
Negotiations have failed.
जे होस् डेल्टा फोर्स मोबाइलकोमा चाहिँ राम्रै views आएको थियो, खुसी छु त्यो भ्युजमा।
War has torn this land apart, leaving it GTI is determined to end the conflict.
र फेरि पनि अब यो यसमा पनि राम्रै भ्युज आउँछ होला भनेर चाहिँ आश गरेको छु, हेरिदिनु होला।
Hold position at their bomb and assault are our objective. If you are pushed back, set up defenses in the buildings along the highway.
ल है त। अब यो चाहिँ किङ अफ the hill हो। यो चाहिँ अब तपाईँहरूले call of duty खेल्नु भएको छ भने त्यसमा डोमिनेसन भनेर पनि नाम छ।
And shoot them down while our tanks squash them. Truth will prevail.
अनि यो चाहिँ अब सर्टेन Area हुन्छ, त्यो एरिया चाहिँ क्याप्चर गर्नुपर्ने हुन्छ।
Attention! Enemy incoming! Missiles! Fire! All personnel to the front line immediately!
तर यसमा चाहिँ पाँचवटा एरिया छ। अब पाँचवटा एरिया चाहिँ हामीले अब क्याप्चर गर्नुपर्छ। जति सकिसक्दो जति त्यति जति क्याप्चर गर्यो त्यति नै हाम्रो पोइन्टहरू धेरै आउँछ। र एउटा सेक्सन क्याप्चर गरेको बापत 10 पोइन्ट आउँछ र हरेक किल गर्दाखेरि एक पोइन्ट आउँछ। र अब चाहिँ गेमतिर लागौँ है त। जे होस् गेम चाहिँ जे होस् बबाल बनाएको छ, रमाइलो छ है। ल अनि डेल्टा फोर्स मोबाइलको बेटा टेस्टिङ चाहिँ अब सकि नै सक्यो सबै है। गरिनाको पनि सक्यो, ग्लोबल भर्जनको पनि सक्यो। अब यही अप्रिल 22 या 23 मा चाहिँ गेम रिलिज हुन्छ। त्यसपछि चाहिँ बबालै खेलिन्छ यो, लास्ट ग्राइन्ड गरिन्छ यो गेममा चाहिँ है। अब यसमा पनि भयो। अर्को चाहिँ जुन चाहिँ छ के अरे Operations, जुन चाहिँ लुटिङ एन्ड सुटिङ मात्रै हो त्यो चाहिँ, त्यो मोड त्यो पनि खेलिन्छ।
Objective Echo was captured by enemy forces. Sector Bravo is now under our control.
खासै इन्ट्रेस्ट त छैन लाग्दैन मलाई, इन्ट्रेस्टिङ त लाग्दैन त्यो मोड, तर पनि खेलौँ होइन, रमाइलो रमाइलो गरौँ। मलाई चाहिँ अब जस्तै त्यो किन यसमा चाहिँ अलिकति रमाइलो लाग्यो भनेदेखि किनकि यसको गन प्ले र गेम प्ले स्टाइल चाहिँ राम्रो छ नि त, अलमोस्ट कल अफ ड्युटी टाइपको छ होइन। अनि स्केप फ्रम टार्कभहरू त्यस्तोको चाहिँ अब एकदमै स्लो पेस छ क्या अति नै। अब यसमा चाहिँ लुटिङ एन्ड सुटिङ पनि जस स्लो पेस चाहिँ छ, तर गन प्ले चाहिँ अलिकति रमाइलो छ भनौँ न, त्यही कारणले पनि अलिकति इन्ट्रेस्टिङ लाग्यो।
Be advised, enemy troops are attacking Objective Bravo.
तर यसमा ब्याटल royal हालिदियो भने चाहिँ के गरी पछिल्लो ब्याटल रोयल निकालिदियो भने चाहिँ बबालै रमाइलो हुन्छ है। ल अब हाम्रो टिमले चाहिँ बी, सी र डी चाहिँ क्याप्चर गरिसक्यो। अब एमा आएको छु, तर जे होस् एकदमै डोमिनेटै गऱ्यो हामीले चाहिँ पुरा यिनीहरूलाई चाहिँ।
Control of Objective Alpha.
खासै राम्रो प्लेयरहरू चाहिँ परेन छ। अब जस्तै यहाँनिर अब रेजिस्टर भइरहेको छैन मैले हानेको।
Allied forces are clearing Objective Bravo.
अनि अब मेरो यो भिडियोहरू हेर्नेहरूलाई चाहिँ कसैलाई चाहिँ अब भनौँ न खेल्न मन छ सँगै भने चाहिँ यसमा एड गऱ्यो भने चाहिँ मेरो अब आइडी त्यही हो, यो प्लेयर वान है।
Attacking Objective Delta. We've achieved 25% of our objective.
अब यसमा ट्याक्क लाएर एड गऱ्यो हुन्छ है त।
This is a commendable start. Attention, Objective Alpha is now under enemy control.
जे होस् यो गेम चाहिँ राम्रो भएछ है, डोमिनेट गरिरहेछौँ हामीले। अब डोमिनेट गर्ने त मै नै हो होइन, बवाल खेल्ने म नै हो, मभन्दा बवाल को खेल्छ र भन्ने क्या अझै। जस तर मस्त यो गेममा पनि एमभिपी चाहिँ मै नै हो है, जे भए पनि, किनकि मैले नै एरिया धेरै क्याप्चर गरिरहेको छु।
We have cleared Objective Alpha.
हाम्रो टिम चाहिँ कता हो कता हो।
Press on.
कोही कोहीको चाहिँ कस्तो हुन्छ भनेदेखि किल फोकस गेम खेल्छन् क्या, अब्जेक्टिभ भन्दा पनि। अब जस्तै अब किल फोकस पनि राम्रै हो, अब जसलाई जे रमाइलो लाग्छ त्यो अनुसार खेल्छ नि।
The enemy is attacking Objective Charlie.
त्यही भएर चाहिँ कसैको केही अब्जेक्टिभहरू चाहिँ केही गर्दैन, तर किल चाहिँ लास्टै धेरै आइरहेको हुन्छ क्या।
We've taken control of Sector Alpha.
तर किलले भन्दा पनि तपाईँको अब्जेक्टिभ धेरै गऱ्यो भने चाहिँ तपाईँको पोइन्ट धेरै आउँछ।
Be advised, enemy troops are attacking Objective.
यसमा चाहिँ किल बेस भन्दा पनि पोइन्ट बेसमा चाहिँ तपाईँको ऱ्याङ्किङ अब कति हो, नम्बर 1 नम्बर 2 कतिमा हुन्छ त्यो होइन, पोइन्ट बेसमा हुन्छ। यहाँनिर चाहिँ यो बज्याले हेलिकप्टरले उडायो मलाई। अनि अर्को कुरो मैले पनि हेलिकप्टर यसो लिन खोजेको, मेरो उसमा चाहिँ हेलिकप्टर छैन, ट्याङ्कहरू मात्रै छ। खै हेलिकप्टर अनलक गर्नुपर्ने रहेछ, के रहेछ कुनि। अनि मलाई चाहिँ अलिकति रुगा लागिरहेछ, त्यही कारण अलिकति भोइस चाहिँ छुट्याउन सक्छ।
The enemy has cleared Objective Alpha.
अनि घाँटी पनि खाका खुकु गर्ने अलिकति हुनसक्छ है।
We've gained the lead in the number of captured sectors.
कस्तो रुगा लागिदिएर क्या। अब त्यस्तो चिसोहरू त खै त्यस्तो केही थिएन र पनि खै त्यो रुगा लाग्यो। अब यता विदेशतिर त्यस्तै छ, म अहिले दुबईमा छु नि त होइन।
Be advised, enemy troops are attacking
अनि अब एसीमा बसिसकेपछि त्यसै नै रुगा लाग्छ कि, एसीको हावा अलिकति suit भएर आउँदैन।
The enemy has taken Objective Charlie.
यहाँनिर यो हैजाले चाहिँ मारेर गयो यसलाई म मार्छु म। जस नजिकै टिममेट थियो र बाँच्न चाहिँ सफल भइयो है। जे होस्, अब यो आफूलाई बचाउने चाहिँ अब रियल प्लेयर भन्दा पनि बटहरू नै भइरहेको हुन्छ क्या।
Combatants in Objective Bravo have been eliminated.
जे होस्, अब एनिमीले डोमिनेट गरेर आएको थियो, किनकि उनीहरू सिधा तिनवटा जोन दिइरहेको थियो उनीहरूले।
Allied forces are engaging at Objective Charlie.
अब हाम्रो Dominate गर्ने पाल, आफूले गरेन भने आफूले त्यो कब्जा गरिसकेको Area त के अरे एनिमीले कब्जा गरिदिइहाल्छ नि।
Enemy troops are attacking Objective Echo.
टिम राम्रो पर्नु पर्यो, टिम राम्रो परिदियो भने त जस राम्रो तरिकाले सकिन्छ।
Be advised, enemy troops are attacking Objective Echo. We have cleared Objective Alpha. Press on. All units, our mission is 75% complete. The target is almost secured. We've taken control of Sector Delta. Our forces have enemy is on the verge of collapse.
अब यहाँनिर आएर चाहिँ अब एनिमीहरूले यी लिइरहेछ, यिनीहरूकोमा यहाँनिर हवाई हमला फालिदिनु पऱ्यो नि।
Enemy has seized control of Sector Echo. Attention, Objective Echo is now under enemy control.
हवाई हमला चाहिँ यो भन्दा पनि अर्को सबभन्दा महँगो खालको अर्को हवाई हमला हुन्छ, त्यो चाहिँ 20,000 point चाहिन्छ त्यसको लागि चाहिँ।
Roger that, artillery barrage incoming.
त्यो चाहिँ फुल गेममा एक ताल मात्रै युज गर्न पाइयो, किनकि 20,000 पोइन्ट एक ताल युज गरिसकेपछि त अर्को ताल त अब सकिन्न नि, त्यही भएर।
Be advised, enemy troops are attacking Objective Alpha.
तर त्यो चाहिँ खतरा छ है, त्यसको ब्लास्ट radius चाहिँ एक ताल हानेपछि होइन ठुलो छ कि त्यसको ब्लास्ट रेडियस पनि। अनि किल पनि लास्ट धेरै आएको थियो कि मैले एक ताल मात्रै युज गरेको छु। त्यो जस्तै कल अफ ड्युटीमा न्युक टाइपको हुन्छ, तर यो धेरै लङ धेरै टाढासम्म जाँदैन, तर जस रेडियस चाहिँ धेरै छ, तर धेरै टाढासम्म पनि मर्दैन भनौँ।
Enemy has advised, enemy troops are attacking Objective Bravo.
जस त्यो जहाँ हाल्यो त्यसको वरिपरिको जस लामै छ कि त्यसको रेडियस, अनि किल धेरै आउँछ त्यसले चाहिँ। केही छैन, लास्टमा एक किल हानेर म के अरे जितेला भनेको, बरु उल्टो आफू ढलेर चाहिँ गेम जित्नु पर्यो, केही छैन।
Allied forces are engaging Objective Alpha. Copy. Outstanding performance. Enemy has
अब यो गेम चाहिँ यस मजाले डोमिनेट गरियो है, किनकि अब एनिमीहरूको जम्मा 278 पोइन्ट छ, हाम्रो 600। धेरै नराम्रोसँग डोमिनेट गऱ्यो हामीले तिनीहरूलाई चाहिँ। तर के भयो भनेदेखि चाहिँ मेरो किल चाहिँ थोरै आयो यो गेममा, जम्मा 25 किल छ, तर अब्जेक्टिभ पोइन्ट कति 38 हो कि 36 देखाए जस्तो लाग्थ्यो। ए 36 रहेछ, अब्जेक्टिभ पोइन्ट 36 आयो, जे होस् राम्रो भयो। अब जे होस् त्यसमा त डोमिनेट गरियो, अब अर्को पनि हानिदिउँ न होइन, एउटा मात्रै गेम प्लेमा त के छोड्नु भनेर सोचेको। यो गेममा चाहिँ लास्ट खतम परेर क्या टिम है। अब आफूले पनि खासै त्यस्तो त गयो केही गर्न सकिएन, र पनि हामीलाई चाहिँ डोमिनेटै गर्यो कि तिनीहरूले। अब हेर्दै जानु न, यो म्याप चाहिँ जे होस् राम्रो त राम्रो छ म्याप, मलाई अहिलेसम्म खेलेको म्यापहरूमा सबै राम्रो लाग्छ होइन। तर यो म्याप चाहिँ के अरे उसको लागि चाहिँ राम्रो छैन यो म्याप चाहिँ, के अरे के भन्छ यो अट्याक एन्ड डिफेन्सको लागि, किनकि यदि डिफेन्स गरेको छ भने तिनीहरूले अलमोस्ट डोमिनेट गर्न सक्छ कि लास्ट पोइन्टमा चाहिँ, किनकि लास्ट पोइन्टको यसको म्याप चाहिँ हाम्रो त्यो माथिको डाँडामा पुगेपछि छ। यो जुन चाहिँ अगाडि हामीले देखेको छौँ त्यो माथि ठुलो डाँडा त्यो टावर भएको हो, त्यो डाँडामा चाहिँ गएर चाहिँ लास्ट के अरे अट्याकरहरूले चाहिँ गर्नुपर्ने त्यो छ। तर त्यहाँ पुगिसकेपछि कस्तो छ भनेदेखि एकदमै साँघुरो एन्ट्री पोइन्ट छ। अब डिफेन्डरहरूले त्यहाँ बसिसकेपछि त मिल्दैन क्या, अब हामी त्यो छिर्नै गाह्रो हुन्छ क्या, अनि त्यो अट्याकरको लागि लास्ट गाह्रो छ क्या। अनि त्यो मलाई ठिक लाग्दैन कि यो म्याप चाहिँ के अरे अट्याक एन्ड डिफेन्समा लागि। अब यहाँ एउटाले पहिल्यै ट्याङ्क निकालेर डोमिनेट गरेर आएको थियो। अब यो एए गनले चाहिँ खासमा म त्यसलाई हान्छु भनेर हानेको, हतपति लाग्दै लाग्दैन त्यसलाई, लागिहालेछ पनि ड्यामेज थोरै धेरै नगर्दो रहेछ ड्यामेज यो गनले। हेर्दाखेरि चाहिँ आ ठुलो गन छ है, अब दुश्मनहरूलाई हान्यो भने एक उसमै नमर्दो रहेछ क्या। हुन त यदि एकमै मऱ्यो भने त लास्ट डोमिनेटिङ खालको गन हुन्छ, सबले यो युज गर्यो भने त एकछिनमै क्राउड कन्ट्रोल त हुन्छ होला।
We are behind. Be prepared to fight back.
तर यो गनको अर्को हिट सिस्टम रहेछ, धेरै युज गर्यो भने तातिने।
25% through their operation.
अर्को यसरी यो आउने बित्तिकै हेलिकप्टर निकाल्यो क्या एउटाले यो। अब मैले यसलाई हान्न खोजेको लाग्दै लागिरहेको छैन क्या। यो हेलिकप्टरले पनि लास्ट झ्याउ गर्छ हो। म नि हेलिकप्टर युज गर्छु भने कि मेरो चाहिँ हेलिकप्टर खै अनलक नभएको कि खै के हो, मैले लिनै मिल्दैन। अब यहाँनिर गन तात्यो, अब यो युज गर्नु मिल्दैन। तर म यहाँबाट निस्किन पर्ने थियो, तर टाढाबाट स्नाइपरले बङ्गै बचाइहालेँ। तर जे होस् एउटा साथी चाहिँ नजिकै थियो, त्यसले उठायो। र फेरि डबल ए गनमा जानु पऱ्यो भने ऊ त्यहाँ अब स्नाइपरले कहाँबाट हान्यो देखिहाल्यो। त्यसले अब झन् यसले मार्छु भनेको त लगाउनै गाह्रो पो भयो त यसले त। भन राम्रोसँग कहाँ छ भने देखा पनि छैन क्या भनिने भने। त्यसले एक ताल लाग्यो, त्यो जम्मा 10 ड्यामेज मात्रै खायो क्या त्यसले। अब है फेरि अब स्नाइपरले उडाइदिइहाल्यो। जस आफ्नो टिमहरू वरिपरि छन्, त्यसले काम गरेछ। अनि तपाईँले माथि स्कोरमा हेर्नुभयो भने हाम्रो जम्मा 2 स्कोर मात्रै छ, एनिमीहरूको 191 पुगिसक्यो कि, त्यति डोमिनेट गरिसक्यो। अनि त्यसपछि ल अब माथि बसेर चाहिँ भएन, अब मैदानमै उत्रिनु पऱ्यो भनेर चाहिँ मुनि झरिहालेको। अगाडि नै मैले त्यो उत्रिनु पर्ने रहेछ। यिनीहरूसित ट्याङ्क भएर हो कि मसित तोप हान्नेवाला चाहिँ एउटा मात्रै छ, तर मैले तोप हान्नेवाला यो चाहिँ अर्को चाहिँ खोजेँ मैले खासमा। अनि यो ग्रेनेड लन्चर कामै रहन्छ कि अलि माथिसम्म भनौँ त्यति थोरै डिस्टेन्समा मात्रै पुग्ने क्या, होइन अति थोरै डिस्टेन्समा कि त्यो त। अब यहाँनिर चाहिँ अब दुईजना मिलेर मलाई सिद्ध्यायो। अनि सायद मलाई पनि यस्तो पनि लागिरहेछ कि यतिखेर चाहिँ जुन चाहिँ अब खासमा त मैले यो के अरे कता यता कताको मेक्सिको के अरे सर्भरमा खेलिरहेको हो नि त। अनि यिनीहरू प्लेयर चाहिँ मेक्सिकोकै प्लेयरहरू जस्तो छन् क्या, त्यही भएर यिनीहरूले चाहिँ एकदम छिटो मारिरहेछ क्या। अब यिनीहरूको यसो हेर्दाखेरि गेम स्टाइल पनि होइन अलिकति भनौँ न ओरिजिनल जुन चाहिँ त्यो मेक्सिकोकै प्लेयरहरूको जस्तो लाग्यो कि, किनकि अब गन फाइटहरू जित्न नै गाह्रो भइरहेछ कि यिनीहरूलाई। मैले चाहिँ अब सी त अब बी चाहिँ बल्ल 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 लियो, अब सीको पालो। भाग्नु के भन्नु भाग्नु परिहाल्यो। यताबाट नि हानेको छ, उताबाट नि हानेको छ, अनि सिधा बाटो त हुन्न भनेर एक राउन्ड घुमेर अनि पछाडिबाट आएको क्या म चाहिँ। अनि यहाँ चाहिँ अनि यताबाट साथीले पनि कब्जा हानिसकेछ। अब यहाँनिर चाहिँ अब एक दुई ताल यस्तो कस्तो अचम्म खालको डेथ हुन्छ क्या। अब त्यो चाहिँ अब इलेक्सनमा चाहिँ अर्कोले ट्याङ्क ल्याइसक्यो क्या फेरि। अब यहाँनिर त्यो ग्रेनेड लन्चर कहाँ अब झर्या होला क्या त्यो, भने कति यसको त 10 मिटर मात्रै हो कि क्या अब है डिस्टेन्स क्या। अब अलिक टाढासम्म जानुपर्छ त है ग्रेनेड लन्चर त। तर ट्याङ्कहरूको लागि चाहिँ तोप लिनु नै ठिक छ। अब मैले खोजेको तोपवाला चाहिँ अब भेटिनँ, त्यही भएर चाहिँ अब है जुन चाहिँ लक छ होइन त्यो चाहिँ त्यो लिइरहेको छु। किनकि अब यसको चाहिँ तोप चाहिँ छ होइन, मात्रै तोप मात्रै छ, अर्कोको चाहिँ के अरे स्पेसल अट्याक नै तोप छ कि होइन, त्यसले लास्टै ठुलो ड्यामेज गर्छ कि गाडीले। म त्यो लिएर खेलेर हुन्छु। अनि यो यसको त एलएमजी छ। अहिले मैले यो एलएमजीको मैले लेभल कति नै बढाएको छैन, जति चाहिँ यो स्नाइपरवाला हो कि मलाई रिस उठ्ने मलाई चाहिँ। अनि फेरि मैले चाहिँ यो एलएमजी अलिकति पनि लेभल अप गरेको छैन, अनि त्यही भएर लास्ट रिकोइल लास्टै हाई छ है यसको। यस कन्ट्रोल चाहिँ गर्न त गरिन्छ, त्यो केही पनि एट्याचमेन्टहरू अब अनलक भएको छैन। यहाँ चाहिँ एउटा सुतेर बसिरहेछ। अब सी गोपाल, अब मेरो पछाडि कोही साथीहरू छैन क्या, अब के गर्नु, अब मर्नै पर्यो। त्यसपछि फेरि सीमै अट्याकमा गएँ। अब चाहिँ साथी चाहिँ थियो थिएन त, तर उठाउने चाहिँ कोही पनि भइ भएन मसँग। अब यहाँ पनि अब मर्नु पर्यो। फेरि सीमै अट्याक। मरेपछि चाहिँ कस्तो टाढाबाट आउँछ कि, अनि अब अब्जेक्टिभसम्म पुग्नै गाह्रो कि। तर जे होस् जसो तसो सी चाहिँ अब कब्जा गरियो। अब यसरी त हुँदैन, उनीहरूको 406 पुगिसक्यो, हाम्रो भर्खर 85। त्यही भएर अब चाहिँ तात्तिनु पर्यो है भनेर चाहिँ अब यसो तात्तिने सोचेँ मैले।
र जसोतसो होइन अब बची बची गरिरहेको थिएँ। टक्क यहाँ माथि गयो भने चाहिँ अलिकति सेफ भइन्छ। त्यहाँ बाँकी भएकोलाई सबलाई सिद्ध्याएँ। अब त्यो यसो आफूलाई पनि अलिकति हिलिङ भयो होस्। अनि केही बेर बसिसकेपछि डी पनि अब हाम्रो टिमको कब्जामा भयो। तर यता हामी डी कब्जा गरेको थियौँ, उता सीमा हमला भइरहेछ र बीमा पनि हमला भइरहेछ कि, त्यही भएर चाहिँ यसो अब बीमा मैले खासमा त्यो बीमा फाल्न खोजेँ मैले, तर झुकेर फेरि डीमै फालेँ कि जुन चाहिँ तोप चाहिँ छ। कुद कुद केटा कुद, अब सीमा जानु पऱ्यो नि, जे होस् टाइममै पुग्यो सीमा चाहिँ। अब सी कब्जा गरौँ। त्यहाँ अर्को एनिमीहरूले यहाँनिर अर्को के अरे आर्मर भेहिकल पनि निकालिसकेछ। यहाँ ट्याङ्क आयो फेरि, ब्याम। जस्तो ट्याङ्कको चाहिँ लो हेल्थ रहेछ, त्यही भएर एक तोपमै मऱ्यो। नभए त ट्याङ्कले उडाउँथ्यो। यो कहाँबाट हान्छ हान्छ हौ यहाँनिर। एउटा चाहिँ अलिकति सतर्क हुन चाहिँ अलिकति गाह्रै छ। अब यहाँनिर चाहिँ एनिमी मैले देखेकै छैन है, भनौँ न अब यहाँ लाग्न नपर्ने हो, किनकि त्यो त्यति तल छ। मैले झन् त्यत्रो डल्फिन डाइभ हानेको छु र पनि त्यसको स्नाइपर लाग्यो, कि त त्यसले चिट गरिरहेछ कि त मेरो पिङले गर्दा हो। जे होस् अब हाम्रो स्कोरको डिफ्रेन्स अब हेरिसक्नुभयो होला होइन, उनीहरूको 407 छ, हाम्रो 319 पुगिसक्यो कि। भनौँ न हामीले कमब्याक चाहिँ एकदम राम्रो गरे हो, एकदम राम्रो गरे हो है। किनकि अब उनीहरूको जब हामीले स्टार्ट गरेको थियौँ उनीहरूको 400 कति थियो साँच्चै यार, 402 हो कि कतिमा थियो क्या हामीले कमब्याक गर्न स्टार्ट गर्दाखेरि। अब अहिले यहाँनिर हाम्रो 334 पुगिसक्यो, उनीहरूको 408। तर मैले यो चाहिँ कसरी लाग्यो यार मलाई यार, अचम्म लागिरह्यो मलाई त। ल अब त्यहाँ एनिमी छ होइन, अब त्यहाँनिर म यहाँ डल्फिन डाइभ पनि ठ्याक्क त्यहाँनिर उनीहरू त्यो के उनीहरूको इलेक्ट्रिसिटी खाएको त्यो उसमा परेर कि त्यहाँनिर एउटा यो मैले यहाँ रिकोइलै कन्ट्रोल गर्न सकिरहेको छैन कि यो गनको, पछाडिबाट अर्कोले उडाइदिइहाल्यो। जस तर साथी नजिक रहेछ ठिकै भयो। ल भाइ फेरि तँ जा, ऊ पछाडिबाट ब्याङ ब्याङ हानेर रहेछ, तर पछाडि होइन यहाँ माथिबाट हानेर रहेछ कि। केही छैन केही छैन, हाम्रो 360, 67, 78 पुगिसक्यो अहिले, उनीहरूको 434। अलिकति अझ हामी टाइम भएको भए हामीले स्योर जित्थ्यो क्या यो गेम, तर अफसोस हामीसित टाइम थिएन। टाइम नभएको कारणले चाहिँ होइन यो गेम चाहिँ हार्न पुगियो कि। अब चाहिँ ट्याङ्क त्यति खासै देखाएको थिइनँ र मैले चाहिँ अब एसएमजी युज गर्ने विचार गरेँ, किनकि अब क्लोज कम्ब्याट चाहिँ धेरै हुन्छ कि जस्तो लाग्यो, किनकि अब गेमको एन्ड एन्डतिर आइसक्यो नि त। अब एनिमीहरूको 435मा छ, हाम्रो 411। तर टक्कर चाहिँ लास्ट हामीले टक्कर चाहिँ दिएको है, कमब्याक चाहिँ एकदम राम्रो दिएको है। म चाहिँ यो गेम हार्दाखेरि पनि म चाहिँ विनरै भएको हो भन्छु है, किनकि अब हाम्रो अब यो एउटा उनी बित्तिकै 10 पोइन्ट आइसक्यो, 412, उनीहरूको 441, उनीहरूको अब कति 9 पोइन्ट बाँकी छ जित्नलाई, हाम्रो 412। त्यही भएर अलिकति छिटो छिटो जाउँ भनेर नै म यहाँनिर बी कब्जा गर्न आएँ, तर यहाँ मेरो साथीहरू कोही थिएन क्या अब। तर जे होस् हामीले सकेसक्दो कमब्याक चाहिँ गरेकै हो कि गरेकै हो है त यो गेममा चाहिँ, किनकि उनीहरूको अलरेडी 100 पुग्दाखेरि समथिङ 100 यस्तै पुग्दाखेरि हाम्रो 2 समथिङ यस्तै मात्रै थियो, कमब्याक चाहिँ गरेको है त। ल त गाइजहरू, भिडियो मन परे यसो लाइक हानिदिउँ है त। र यो गेममा चाहिँ अब सेकेन्ड भइएछ, उनीहरूको चाहिँ धेरै छ किल, केही छैन। र भिडियो मन पऱ्यो भने यसो लाइक हानेर कमेन्ट हानिदिउँ है त। सब्सक्राइब चाहिँ गर्नु पर्दैन, यो मात्र हेर्दै पुग्छ है। र एकदम धन्यवाद छ जो जसले लास्टसम्म हेरिदिनु भयो है त। ल गेम चाहिँ अब यसको बेटा चाहिँ सकिसक्यो, अब यो अप्रिलको 23मा रिलिज हुन्छ, त्यतिखेर चाहिँ अब खेल्नु होला है, खेल्न मन लाग्नेहरूलाई। ल त गाइज, अब यो भिडियो यहाँ राख्दछु म। अब अनचार्टेड भिडियो चाँडो आउँदैछ, त्यतिखेरसम्म सबैजना राम्रोसँग बस्नु होला। सबैजनालाई बाई बाई है त। ल धन्यवाद छ मेरो प्यारा साथीहरू मेरो भिडियो हेरिदिएकोमा है त। भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गरिदिउँ है त। अनि अब अर्को नयाँ भिडियो पनि चाँडै आउँदैछ, अब अर्को भिडियोमा भेटौँला है त। सबैलाई बाई बाई, जय नेपाल।